आज मेरो 8 दिन 9 दिन जति भयो अपरेसन भएको।
ए, अहिले पनि के औषधि खाँदै हुनुहुन्छ?
एन्टिबायोटिकहरू खाइरहेको छु, अरू त ठिक छ।
हजुर हजुर।
अरू त अब मेरो बोली चाहिँ नि अब खुल्यो, पहिलाको जस्तो छैन, बोलीमा सुधार आयो।
ए ए ए हजुर।
त्यो चाहिँ भयो एउटा कुरा।
अनि यही बिचमा तपाईँ दिल्ली जानुभयो भन्ने खबर पनि सुनियो, के कति कारणले थियो दिल्ली जानुभएको चाहिँ?
हजुर हजुर। ए, दिल्ली त म पहिला 8 वर्ष अगाडि मेरो अपरेसन गरेको थियो, त्यो घाँटी र जिब्रोको क्यान्सरको।
हजुर हजुर। ए अँ, क्यान्सर हो।
अनि जुन डक्टर, अनि यहाँ मेरो मैले अपरेसन आफ्नै हस्पिटलमा गरेँ। त्यस पछाडि तपाईँको चाहिँ एकपल्ट जो पहिला अपरेसन गर्ने डक्टर हुनुहुन्छ उहाँलाई चाहिँ एकपल्ट देखाउन भनेर गएको थिएँ म।
हजुर।
गएर त्यहाँ 1-1.5 घन्टा 2 घन्टा लाग्यो मलाई चेक गर्नलाई।
भने पछाडि जिब्रोको अवस्था पनि ठिक छ
चेक गरेर अनि म आफ्नो ठिक छ सर, ठिक छ, ठिक छ,
भनिसकेपछि अब तपाईँको जिब्रोको अवस्था पनि ठिक भयो, घाँटीको अवस्था पनि ठिक भयो। अब हिजोकै पुरानैको अवस्थामा अब केही दिनमै तपाईँ आउँदै हुनुहुन्छ।
ठिक भयो। हजुर, अब म 5-6 गतेतिर काठमाडौँ आउँछु, अनि त्यस पछाडि आफ्नो कार्यक्रम, आफ्नो अभियानको कार्यक्रम सुरु गर्छु सर।
ए हजुर। ए अहिले अनि अरू अरू जिल्लामा कति जिल्लामा चाहिँ अहिले अभियानहरू सुरु भइरहेछ, के सङ्गठन विस्तार गर्ने काम सुरु भएको छ भन्ने सुनिएको थियो?
अहिले हाम्रो त्यही अघि चाहिँ तपाईँको चाहिँ नि मैले बुझ्दाखेरि रिपोर्ट लिँदाखेरि 36वटा जिल्लामा चाहिँ हाम्रो सङ्गठन विस्तार भइसक्यो होइन, 36वटा जिल्लामा।
हजुर हजुर
अरू चाहिँ विस्तार हुने कार्यक्रम हुँदैछ होइन।
हजुर।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज इतिहासको एउटा महत्त्वपूर्ण दिन पुस 1 गते, यो देशमा राज संस्था तत्कालीन राजाले कु गरेको दिन भनेर काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूले यसलाई कालो दिनको रूपमा लिइराख्दाखेरि अहिले राजा चाहिन्छ भन्ने आन्दोलन मुखर रूपमा अगाडि बढिरहेको, यो त पुस 1 भयो, अबको 60 दिनपछि फागुन 1 पछि त्यो आन्दोलन बिउताउने भन्ने कोणबाट कुराहरू भइरहेको छ। दुर्गा प्रसाईहरू लगायत पनि लागिरहेका छन्। पुस 1 गतेको यो दिनको स्मरण र दुर्गा प्रसाईको त्यो अभियानलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरो, जब 2007 सालमा नेपालमा चाहिँ तपाईँको प्रजातन्त्र आयो, प्रजातन्त्र आइसके पछाडि दलहरूलाई पनि चाहिँ तपाईँ स्वतन्त्रता भयो। हेर्नुहोस्, कमसेकम हामीले हिजो विभिन्न चाहिँ तपाईँको वंशको चाहिँ राज्य सत्ता चाहिँ चलाएको हामीले इतिहास भोग्दै आयौँ होइन। त्यो आउने क्रममा हामीलाई अलि चाहिँ तपाईँको चाहिँ पेचिलो लागेको, घोचेको हो कि चिमटेको हो कि हामीलाई होइन, अलि प्रताडित बनाएको हो कि भन्ने लागेको चाहिँ राणा शासन। हेर्नुहोस् है, तर राणा शासनभित्र पनि कतिपय चाहिँ तपाईँको चाहिँ फुलहरू नफुलेका होइनन्। हेर्नुहोस्, फुल पनि फुलेका थिए, खालि त्यहाँ काँडा मात्रै थिएन होइन। अहिले राणाकै पालामा बनेका दरबारहरूमा त यिनीहरू बसिरहेछन् नि अहिले पनि होइन र। होइन, राणाले चाहिँ कति चाहिँ विकासका कामहरू पनि गरेका थिए गर्न त, तर के भन्थे भन्दा त्यति बेला पनि पढ्न दिएन, हामीलाई बोल्न दिएन होइन, रेडियो सुन्नलाई लाइसेन्स चाहिन्थ्यो, साइकल चलाउन पाइन्थेन होइन। तर त्यति बेलाका राणाहरूलाई चाहिँ पिठ्ठुमा बोकेर चाहिँ इन्जिन बोकेर चाहिँ गाडी ल्याएर चाहिँ तपाईँको चाहिँ सवार, उनीहरूलाई सवार गर्नको निम्ति चाहिँ ल्याइदिन पर्थ्यो जनताले होइन। उनीहरू हात्ती चढ्थे, घोडा चढ्थे होइन, चाहिँ तपाईँको चाहिँ भर्याङ भर्याङमा रानीहरू राख्थे। यस्ता कुराहरू चाहिँ त्यति बेला चाहिँ तपाईँको भएको भनेर हामी सुन्छौँ होइन, इतिहास पढ्दाखेरि त्यो देखिन्छ। तर राणा शासनमा नै केही राम्रा कामहरू भएका थिए। त्यही जगमा अहिले हाम्रो अहिले पनि यो संरचना त्यही जगमा छ क्या, राणाहरूकै जगमा छ। उनीहरू विदेश भ्रमण गए, त्यहाँका चाहिँ इन्जिनियरहरू ल्याए होइन, त्यही शैलीमा चाहिँ भवनहरू निर्माण गरे, त्यो छँदैछ। त्यस पछाडि राजाहरूको चाहिँ तपाईँको शासन होइन 240 वर्ष भनियो, तर 240 वर्षमा राजै मात्रैले चाहिँ तपाईँको चाहिँ शासन चलाएको भनेको यो 25-30 वर्ष मात्रै हो। हेर्नुहोस्, राजै मात्रैले चाहिँ होइन भने चाहिँ त्यही राणाभित्रै चाहिँ बसेर पनि राजाहरूले चाहिँ शासन गरेको इतिहासहरू हामीसँग छ। त्यस पछाडि 7 साल पछाडि जब चाहिँ तपाईँको महेन्द्रको होइन चाहिँ तपाईँको त्रिभुवन पछाडि चाहिँ महेन्द्र राजा भएर आए। त्रिभुवन त पटक पटक आलोचित हुनुभयो उहाँ होइन। अब उहाँले जनतालाई रिझाउन सक्नु भएन अथवा विदेशी शक्तिहरूलाई चाहिँ बढी भर पर्नुभयो, के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर जब महेन्द्र चाहिँ नेपालको चाहिँ तपाईँको राज संस्थामा चाहिँ राजगद्दीमा आइसके पछाडि अब यो पुस 1 गतेको कदमलाई लिएर चाहिँ यहाँ विभिन्न किसिमका टिका टिप्पणीहरू भएका छन्। हेर्नुहोस्, अब किन भन्दा 2007 सालमा चाहिँ प्रजातन्त्र आयो, त्यस पछाडि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए पटक पटक होइन। दलको हातमा सरकार जाने बित्तिकै त्यहाँ के भयो तपाईँ हामीलाई थाहा चाहिँ छ। त्यही 2007 सालमा उनी भए, त्यस पछाडि चाहिँ 11 सालमा भए होइन, के अरे 8 साल र 11 सालमा 11 हुने बित्तिकै चाहिँ उनले के गरे, नेपालको उत्तरी सिमानातिर लगेर भारतीय चेकपोस्ट राख्थे। हेर्नुहोस्, दल आए त भए त्यही हो होइन, कोइरालाहरूले सुरु गरेको त त्यही हो। हेर्नुहोस्, त्यस पछाडि विभिन्न किसिमका सन्धि सम्झौताहरू सुरु हुन थाल्यो। हेर्नुहोस् है, अनि त्यस पछाडि चाहिँ तपाईँको यो नेपालकै अहिलेकै चाहिँ तपाईँको प्रधान सेनापति बस्ने त्यो मुख्यालयमा समेत भारतीय सेनाहरू आएर त्यहाँ चाहिँ बस्थे। त्यो शशि भवन भन्ने जसलाई भनिन्छ त्यसलाई त्यहाँ हेर्नुहोस् उनीहरूको त्यहाँ उपस्थिति थियो। र नेपालको सेनाको सङ्ख्या घटाउनेदेखि लिएर यी विभिन्न कुराहरू, यो त नेहरू डक्ट्रिनको कुरा हो होइन। त्यो हिमालय पर्वतदेखि पश्चिम त दक्षिणतिरका सम्पूर्ण भूभागहरू भनेको चाहिँ तपाईँ नेपाल होइन, लद्दाख, तिब्बत, के अरे यो सिक्किम होइन लगायतका क्षेत्रहरू चाहिँ उनले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ कब्जामा पार्नको निमित्त ऊ लागि परेको थियो। हेर्नुहोस्, अब त्यो नेहरू डक्ट्रिनको कुरा भयो। त्यस पछाडि वल्लभभाइ पटेलका कुराहरू आउँछन् होइन। उनले त अब चाहिँ नेपालमै बसेर अरू अरू देशमा बसेर कति चाहिँ मिसनका कामहरू गरे भन्ने कुरा त अहिले सबै कुरा पुस्तकमा आइरहेको छ। त्यही गर्दा अब त्यो के थियो भन्दा यतातिर चाहिँ भारतको एउटा इन्टेन्सन थियो, नेहरू डक्ट्रिन अनुसार हिमालय पर्वतदेखि दक्षिणतिरको भूभाग सबै चाहिँ भारतवर्षमा गाभ्न पर्छ भन्ने उसको चाहना थियो। सिङ्गो भारत, त्यो भनेको विशाल भारत बनाउन चाहन्थ्यो ऊ, जो अहिले हामी ग्रेटर नेपाल भनिरहेको छौँ नि, त्यो ग्रेटर भारत उनीहरू बनाउन चाहन्थ्यो। अब यो हिमवत खण्डको कुरा त्यहीँबाट आएको छ होइन, हिमवत खण्डका कुराहरू छ। अनि त्यस पछाडि चाहिँ अब उसले राणासँग राजासँग दल होइन सबैलाई चाहिँ तपाईँको चाहिँ एकाकार गरेर चाहिँ अथवा यिनीहरूलाई चाहिँ सबैलाई चाहिँ आफ्नो ग्रिपमा पारेर चाहिँ यो शक्तिलाई उनीहरूले किन के गर्ने यो चाहिँ तपाईँको नेपाल लिन पनि चाहन्थे भन्दा अब एउटा त चाहिँ गौतम बुद्धको जन्मस्थल भयो हेर्नुहोस्, अर्को चाहिँ जनकपुर भयो हेर्नुहोस् है होइन, चाहिँ तपाईँको राजा जनकको कुराहरू आयो, अर्को चाहिँ सगरमाथाको देश भयो हेर्नुहोस्, अर्को कुरा भनेको चाहिँ लङ लास्टिङसम्म अब संसारमा अर्को युद्ध हुन्छ भने त्यो पानीको कारणले हुन्छ र त्यो पानी त्यसमा पनि पिउन योग्य पानी, सिँचाइमा पनि योग्य, पिउन पनि योग्य पानी भनेको त्यो नेपालमा बाहेक कहिले पनि छैन, यो ठुलो यत्रो मात्रामा चाहिँ हेर्नुहोस् हो। त्यो देखिसके पछाडि अब सजिलै यहाँका जलस्रोत, अरू प्राकृतिक स्रोत साधन, यहाँका सांस्कृतिक सम्पदा होइन, विश्व सम्पदा सूचीमै चाहिँ यत्र चाहिँ तपाईँको चाहिँ हेरिटेजहरू छ, पशुपतिनाथ छ होइन, मुक्तिनाथ छ होइन, त्यहाँदेखि यी सबै कुराहरूमा चाहिँ उसको चाहिँ आँखा गएको देखिन्छ त्यति बेलादेखि नै। त्यस पछाडि चाहिँ सकेसम्म नेपालमा माइक्रो म्यानेजमेन्ट मार्फत मुलुकै चाहिँ तपाईँको चाहिँ हुत्याउने डिजाइन अन्तर्गत चाहिँ त्यो नेहरू डक्ट्रिन, त्यस पछाडि अहिले अब अहिले चालु भएको चाहिँ श्यामशरण डक्ट्रिनहरू बिस्तारै पछि त्यसलाई ट्रान्सफर गर्दै आए होइन। चाहिँ तपाईँ बदलिँदो परिस्थिति अनुसार, बदलिँदो विश्व अनुसार चाहिँ उनीहरूले चाहिँ अलिकति परिमार्जन गरे, किन भन्दा हिजोको जस्तो अवस्था अहिले भएन हो। त्यस कारणले गर्दाखेरि अब त्यति बेला अब सबैलाई चाहिँ तपाईँको चाहिँ उसले यदि भारतले त्यो मनाउन सकेको भए, किन दल त किन नेपालमा कम्युनिस्टको पनि ओरिजिन नेपाल होइन क्या, उनीहरूको गर्भाधानै भारतमा भएको छ नेपालको कम्युनिस्ट पार्टीहरूको हेर्नुहोस्, किन भन्दा भारतमै बसेर उनीहरूले चाहिँ घोषणापत्र, पर्चा, सर्चा सब भारतमा बसेर गर्थे हेर्नुहोस्। त्यही भएर अहिले पनि धेरै कम चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूको भातृ सङ्गठनै छ भारतमा हेर्नुहोस् है। र नेपाली काङ्ग्रेसको गर्भाधान पनि त्यो नेपाली भूमिमा भएन, त्यो भारतीय भूमिमा भएको हो। त्यस कारणले गर्दाखेरि नेपालमा चाहे कम्युनिस्ट होस् चाहे काङ्ग्रेस होस्, त्यो उब्जाउने काम पनि भारतले गरिदिएको हेर्नुहोस् है, त्यो भारतीय भूमिमा भएको, भारतले सहज वातावरण सिर्जना गरिदिएको, कतिपयलाई त सेल्टर सहितै राखिदिएको, सुरक्षाकर्मी सहितै होइन। त्यस कारणले पटक पटक नेपालको सेनामाथि प्रहार गर्नको निमित्त होइन र दरबारलाई सिद्ध्याउनुको निमित्त भारतीय डिजाइनहरू पटक पटक भइरहेको होइन, त्यो कुरा विभिन्न प्रकरणमा आइरहेको छ। र यो हुँदाखेरि अब त्यो पुस 1 गतेको कुरा पनि मान्छेले यहाँ कु भन्छन् होइन, महेन्द्रले कु गरे, अनि दललाई जब तपाईँले अगाडि ल्याउनु भयो फ्रन्टमा, दलको व्यक्तिलाई प्रधानमन्त्री बनाइदिनु भयो, उसले त के गर्न थाल्यो भन्दा देशमा त विदेशी हुन थाल्यो नि त, आफ्नो अपनत्वलाई सिद्ध्याउन थाल्यो हो। सिद्ध्याउन थालिसके पछाडि त्यो चाहिँ राजा महेन्द्रले विवेक प्रयोग गरेर गरिएको कदम हो त्यो। हेर्नु, त्यसलाई म कु भन्दै भन्दिनँ, किन दलहरू सचिएका भए अब त्यति बेला चाहिँ महेन्द्रले गएर त्यो काम गर्न पर्थेन हेर्नुहोस्। अब अहिले पनि त्यो परिस्थिति छ क्या हेर्नुहोस्।
अहिले पनि हो नि, हामीले किन चाहिँ तपाईँको हिजो ज्ञान चोर देश चोर भन्ने मान्छेलाई राजा हो देश बचाऊ भन्न पर्यो भन्नुहोस् त। फेरि अहिले पनि अब अहिले दोस्रो मङ चाहिँ तपाईँको पुस 1 चाहिएको छ क्या, पुस 1 भाग 2 चाहिएको छ क्या अहिले। हेर्नुहोस्, किन भन्दा यिनीहरूले अति गरे, नागरिकै बेच्न थाले। हेर्नुहोस्, यत्र यत्र बहुराष्ट्रिय कम्पनीहरू 2 खरबका चाहिँ सम्पत्ति कप्ल्याक्क खान थाले। हेर्नुहोस्, यिनका तामझाम, यिनका चाहिँ बिहा वर्तमानका कुराहरू अहिले बाहिर छरपष्ट छ। हेर्नुहोस्, विदेशमा राखेको पैसाका कुराहरू छ होइन, विदेशमा लगानीका कुराहरू छ, उद्योगधन्दा सिद्ध्याएका कुराहरू छ। हो, त्यस कारणले गर्दाखेरि जे राजा महेन्द्रले गरे त्यति बेला त्यो एकदम देशकाल परिस्थिति र राज्यले र जनताले मागेको कुरा उनले गरे। हेर्नुहोस्, एउटा अभिभावकको हैसियतले। त्यस पछाडि जब मुलुकै 17 साल पछाडि त मुलुक त उद्योगको युगमा गएको छ त, अनि कसरी कु भन्नुहुन्छ तपाईँ त्यसलाई? 17 साल पुसेकलाई 17 सालदेखि 27 सालसम्म त यहाँ त चाहिँ दर्जनौँ उद्योग नखोलिएका छन्। हेर्नुहोस्, र उनले के सोचेका छन् भन्दा विदेशी होइन स्वदेशी भनेका छन् उनले। अब मेरा जनताहरू जुत्ता लाउन सक्ने भए भनिसके पछाडि छाला जुत्ता कारखाना, अब कमसेकम सर्ट त्यो हिजोको चाहिँ तपाईँको बर्कोबाट होइन कि भोटोबाट होइन, अब सर्टमा जान लाग्यो यिनीहरू भनिसकेपछि हेटौँडा कपडा कारखाना, मेरा चाहिँ जनताले सर्ट लाउनु पर्छ, कपडा लाउनु पर्छ, सर्टमा चिटिक्क मिलाएर लाउनु पर्छ। हेर्नुहोस्, त्यस पछाडि चिनी, त्यही हिसाबले चिनी कारखाना। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ गोर्खाली गाडी चढ्नु पर्छ जनताले, गोर्खाली टायर कारखाना। हेर्नुहोस्, अरू हो एकदम राष्ट्रवादी सोच र चिन्तन चाहिँ बरु 2017 साल पुस 1 गते पछाडि चाहिँ तपाईँको उहाँको झल्केको देखिन्छ।
राष्ट्रवादी सोच राजा महेन्द्रमा थियो। प्रजातन्त्र चाहिँ हरण गर्ने यी चाहिँ के राष्ट्रघाती यस्ता खालका चाहिँ तर्कहरू बाबुराम भट्टराईहरूले पोहोर परार गरेकै हुन्। र अहिले पनि अब यदि राष्ट्रवादी सोच, देश बनाउने सोच, त्यो भिजन मिसनसहित राजा महेन्द्रले त्यस्तो खालको चाहिँ नि जुत्तादेखि अब चाहिँ नि कपडादेखि इट्टादेखि यी तमाम कुराहरूमा चाहिँ नि उहाँले त्यो अब सिमेन्टदेखि सबैमा लगाइराख्नु भएको थियो भने खास गरिकन ल कङ्ग्रेस त आफ्नो पार्टीको सभापतिलाई प्रधानमन्त्रीलाई जेल हालेको अनेकन कोणबाट विरोधमा उत्रिनु स्वाभाविक होला। कम्युनिस्ट पार्टीहरूले चाहिँ किन विरोधमा उत्रेको?
हो, समस्या के भयो भन्दा तपाईँलाई यो तितो कुरा हुन्छ होइन, संसारमै नेपालमा जस्तो चाहिँ तपाईँको डेमोक्राट भन्ने काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ आफूलाई रिपब्लिकन भन्ने चाहिँ तपाईँको चाहिँ एमाले, हेर्नुहोस् होइन, यी दुईटा, एउटा प्रजातन्त्रीय पार्टी एउटा कम्युनिस्ट पार्टी, हेर्नुहोस्, तर कहिले पनि मुलुकको निमित्त सिन्को नबाच्ने, खालि विदेशीको निमित्त दलाल बन्न मात्र तयार हुने। हेर्नुहोस्, यो संसारमा बिरलै पाइन्छ कि यस्ता पार्टीहरू। हेर्नुहोस्, संसार कोही पनि यस्तो चाहिँ तपाईँको यी भारत छिमेकीको हेर्ने भने पनि भाजपा हेर्नुहोस् त, मोदी सरकारमा आइसकेपछि हिजोको भारत कहाँ थियो, काङ्ग्रेस आएको पालाको भारत र आजको भारत हेर्नुहोस् त। गर्न पर्दैन, राजाले कु गरेको हो भने ल यिनीहरूले सु गर्न पर्दैन, राम्ररी सुकाम गर्न पर्दैन। हेर्नुहोस्, अनि राजाले बनाएको त धन्दा बेचेर भ्याउने यिनीहरूको काम चाहिँ क्या, यिनीहरूले राम्रो गरेको काम चाहिँ त्यो, अनि राजाले गरेको कामलाई चाहिँ कु भन्ने। हेर्नुहोस्, हिजो पृथ्वीनारायण शाहले यतिखेर हामी नेपाल भन्न पाउँथ्यौँ, 2200 2400 राज्य थियो, आफै चाहिँ युद्ध मोर्चामा होमिएर चाहिँ तपाईँको उनी त राजा पनि होइन क्या, राजा कम योद्धा बढी हो पृथ्वीनारायण शाह भनेको त, आफै युद्धमा हिँडेको छ नि, राजा भएर बस्न पाएको छ कहिले ऊ, अनि उमेरमै चाहिँ त मृत्युवरण भएको छ होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको फुलबारी राष्ट्रियता हेर्नुहोस् है, र महेन्द्रको चाहिँ त्यो राष्ट्रियता, फुलबारी राष्ट्रियतामा बसेका नेपालीलाई समुन्नत बनाउने त्यो भिजन हेर्नुहोस्, त्यो दीर्घकालीन भिजन, यो दुईवटा कडीले मात्रै तपाईँ आज तपाईँ हामी बाँच्न सफल भएका छौँ। अनि तिनै व्यक्तिको चाहिँ तपाईँको चाहिँ देहसान भयो, रहस्यमय फेरि हेर्नुहोस् होइन, पृथ्वीनारायण शाहको नि त्यस्तै छ र मृत्यु होइन, उनलाई रोग लाग्यो फलाना फलाना भन्ने गरिन्छ।
हो,
त्यस पछाडि महेन्द्रको पनि चाहिँ तपाईँको रहस्यमय मृत्यु छ। हेर्नुहोस्, मृत्यु भयो, चितवन चाहिँ दिवालो बङ्गला अहिले पनि आजसम्म खुल्ला छैन। हेर्नुहोस् कस्तो चाहिँ रहस्य छ।
अब खुला गर्ने भन्न थालेछन्।
अरू सबै हो, अरू सबै दरबारहरू खुल्ला गरे यिनीहरूले, तर जहाँ चाहिँ तपाईँको चाहिँ महेन्द्रको मृत्यु भयो दियालो बङ्गला चितवनको त्यो खुल्ला भएको छैन। अब खुल्ला गर्ने रे भन्दैछन्, अब त्यहाँ के के हो होइन, त्यहाँका एभिडेन्सहरू सबै हराए कि अथवा के भयो, त्यस पछाडि चाहिँ यो कुरा आएको छ। भनिसके पछाडि त पहिलो कुरो जहाँ उनी चाहिँ तपाईँको शिकार गर्न अथवा घुम्न गएका थिए पश्चिम बाँके बर्दियातिर, त्यहाँबाट उनलाई चाहिँ त्यत्रो अब चाहिँ बिरामी भएको मान्छेलाई पहिलो कुरो सिधै काठमाडौँ ल्याउनु पर्थ्यो, किन चितवनमा झारियो? हेर्नुहोस्, रहस्यमय कुरा छ नि होइन। हेलिकप्टरमा ल्याउने कुरा छ, सेनाले ल्याउने कुरा छ, त्यहाँबाट सिधै अथवा सिधै कता लानु पऱ्यो उपचार गर्न, इमर्जेन्सी त्यो हुनपर्ने, त्यो भएन। हेर्नुहोस्, चितवनमा ल्याएर झारियो, अब त्यो के गरियो होइन, मान्छेले अब अनेक आकलनहरू गर्छन्, स्लो पोइजनका कुराहरू गर्छन् होइन, धेरै कुराहरू गर्छन्। हो त्यस कारणले गर्दाखेरि अब यो मृत्यु नै रहस्यपूर्ण छ महेन्द्रकै, किन यहाँ त राम्रो काम गर्ने मान्छे त कहाँ बाँच्न पाउँछ र। अर्को जनताको छोरो महेन्द्र शैलीमा आएको थियो मदन भण्डारी, देखिहाल्नुभयो, चितवनमै सिद्ध्याइदियो फेरि उहाँलाई पनि, महेन्द्र पनि चितवनमै, हेर्नुहोस्, मदन भण्डारी पनि चितवनमै, यी दुईजना म हेर्नुहोस्, फेरि मृत्यु पनि चितवनमै जो राष्ट्रवादी थिए। हेर्नुहोस् है, यहाँ धेरै ठुलो चाहिँ रहस्य छ। त्यस कारणले गर्दाखेरि फेरि अब यो घटना चाहिँ तपाईँको चाहिँ हामीले आज यसलाई पनि एकचोटि चाहिँ सम्झिनुपर्छ क्या होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ महेन्द्रले जे गरे त्यति बेला दल होइन, दलभित्रका दलाललाई त त्यसले पेट पोल्छ, जसले दाना पानी नै पारीको खान्छ होइन, सम्पूर्ण कुरा नै चाहिँ पारीले उसलाई पुर्याइदिएको छ, शिक्षा दीक्षादेखि लिएर सबै कुरा बिहाबारी नै गरिदिएको छ। अब उसले त दाना पानी जसले खुवाउँछ उसकै भाषा बोल्न परिहाल्यो, उसकै लवजमा बोल्न परिहाल्यो र उसले बोल्या पनि छ। तपाईँले भनिहाल्नुभयो बाबुराम भट्टराईहरूको यस्तो अभिव्यक्ति आउँछ भनेर होइन, अरूको पनि चाहिँ आउँछ आउन चाहिँ, तर अधिकांश नेपालीको मनमा चाहिँ राजा भन्ने बित्तिकै दुईवटा राजा सम्झिन्छन्, पृथ्वीनारायण शाह र महेन्द्र। नेता भन्ने बित्तिकै चाहिँ नेपाली जनताले सम्झिने भनेको बीपी गणेशमान किसुनजीहरू नेपाली काङ्ग्रेसतिर, यतातिर पुष्पलाल चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारी मदन भण्डारी हो। अब त्यस पछाडि त सम्झिने मान्छेको नामै चाहिँ तपाईँको चाहिँ अब कसलाई सम्झिने होला भन्ने भइसक्यो क्या। नेपाली काङ्ग्रेसभित्र पनि अब कसलाई सम्झिनु, हेर्नुहोस्, त्यो सम्झिनलाई अब हाइट हुन्थ्यो हामीले, त्यो हाइट अब हाम्रा सुनिल शर्माहरूले मान्यज्यूहरूले पुऱ्याउनु हुन्छ हुँदैन, त्यो हैसियतमा उहाँहरू पुग्नुहुन्छ हुँदैन, पार्टी सभापति अथवा महामन्त्री अथवा चाहिँ तपाईँको चाहिँ कुनै हिसाबले चाहिँ प्रधानमन्त्रीकै अफर आउँदा नि म खान्न, अहिले बेला भएको छैन भन्ने त्यो सुन्निया छैन, त्यो आउँछ कि बेला, त्यस पछाडि थपुला नाम होइन भने त अब कम्युनिस्टहरूमा त को देखिएर भन्नुहोस् त, यस्तै चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू छन्। हेर्नुहोस्, को कम्युनिस्ट भएर एकजना पनि कम्युनिस्ट देखिएन यहाँ।
त्यही
हेर्नुहोस्,
कम्युनिस्ट भन्दा हिजो लागेका दुर्गा प्रसाई बरु राजा चाहियो भनेर हिँडेका छन्।
हिँड्न थाले, हेर्नुहोस्।
दुर्गा प्रसाईको पार्टमा चाहिँ हुन त उहाँ अब राजा ल्याउँछु भन्दै हुनुहुन्थ्यो, उहाँ बिरामी पनि हुनुहुन्छ। भले एकचोटि नभए हामी फोन पनि गरौँ होइन, उहाँको अब स्वास्थ्य अवस्था के रहेछ, किन अब यो पुस 1 गते र यो अवस्थामा पनि उहाँ चाहिँ र राजनीतिक दलहरूले चाहिँ दुत्कार्दै गर्दाखेरि पनि उहाँ राजा किन चाहिँदो रहेछ भन्ने पनि कुरा गरेर एकचोटि दुर्गा प्रसाईजीलाई फोन पनि गरौँ न त।
हुन्छ, उहाँलाई हामी फोन गर्छौँ होइन। हेलो दुर्गा प्रसादजी नमस्कार,
हजुर हजुर सर, नमस्ते सर।
अहिले कस्तो छ स्वास्थ्य स्थिति?
अहिले अब सामान्य हुँदैछ। अब चाहिँ कस्तो भने तपाईँको अब अलिकति सुधार हुने काम हुँदैछ, फर्किँदैछ पहिलाको ठाउँमा।
आज कति दिन भयो हजुरको अपरेसन भएको?
आज मेरो 8 दिन 9 दिन जति भयो अपरेसन भएको।
ए अहिले पनि के औषधि खाँदै हुनुहुन्छ?
एन्टिबायोटिकहरू खाइरहेको छु, अरू त ठिक छ।
हजुर हजुर।
अरू त अब मेरो बोली चाहिँ अब खुल्यो, पहिलाको जस्तो छैन, बोलीमा सुधार आयो,
ए ए ए हजुर।
त्यो चाहिँ भयो एउटा कुरा।
अनि यही बिचमा तपाईँ दिल्ली जानुभयो भन्ने खबर पनि सुनियो, के कति कारणले थियो दिल्ली जानुभएको चाहिँ?
हजुर हजुर। ए दिल्ली त म पहिला 8 वर्ष अगाडि मेरो अपरेसन गरेको थियो, त्यो घाँटी र जिब्रोको क्यान्सरको।
हजुर हजुर। ए अँ, क्यान्सर हो।
अनि जुन डक्टर, अनि यहाँ मेरो मैले अपरेसन आफ्नै हस्पिटलमा गरेँ। त्यस पछाडि तपाईँको चाहिँ एकपल्ट जो पहिला अपरेसन गर्ने डक्टर हुनुहुन्छ उहाँलाई चाहिँ एकपल्ट देखाउन भनेर गएको थिएँ म।
हजुर।
गएर त्यहाँ 1-1.5 घन्टा 2 घन्टा लाग्यो मलाई चेक गर्नलाई।
भने पछाडि जिब्रोको अवस्था पनि ठिक छ
चेक गरेर अनि म आफ्नो ठिक छ सर, ठिक छ, ठिक छ,
भनिसकेपछि अब तपाईँको जिब्रोको अवस्था पनि ठिक भयो, घाँटीको अवस्था पनि ठिक भयो, अब हिजोकै पुरानैको अवस्थामा अब केही दिनमै तपाईँ आउँदै हुनुहुन्छ?
ठिक हो। हजुर, अब म 5-6 गतेतिर काठमाडौँ आउँछु, अनि त्यस पछाडि आफ्नो कार्यक्रम, आफ्नो अभियानको कार्यक्रम सुरु गर्छु सर।
ए हजुर। ए अहिले अनि अरू अरू जिल्लामा कति जिल्लामा चाहिँ अहिले अभियानहरू सुरु भइरहेछ, के सङ्गठन विस्तार गर्ने काम सुरु भएको छ भन्ने सुनिएको थियो?
अहिले हाम्रो त्यही अघि चाहिँ तपाईँको चाहिँ नि मैले बुझ्दाखेरि रिपोर्ट लिँदाखेरि 36वटा जिल्लामा चाहिँ हाम्रो सङ्गठन विस्तार भइसक्यो होइन।
हजुर हजुर।
36वटा जिल्लामा अरू चाहिँ विस्तार हुने कार्यक्रम हुँदैछ होइन।
हजुर।
अनि गाउँ कमिटी, नगर कमिटी होइन, जिल्ला कमिटीदेखि लिएर अहिले हामीले नयाँ चाहिँ के गर्यौँ भने जस्तो ऋणी एसोसिएसन सङ्घ भनेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ सुरु गरायौँ।
हजुर। हो।
किनभने ऋण
भने पछाडि सहकारी लघुवित्त बैङ्कबाट ऋण लिएका जो पीडितहरू छन् त्यो पीडितहरूको सङ्घ बनाउनु भयो।
पीडित छन् सङ्घ बनाएको छ।
ए हजुर।
जस्तो तपाईँको कस्तो छ भन्दाखेरि कसरी पीडित बनाइयो भन्दाखेरि हिजो 7% 8%मा कागज गराएर आज तपाईँको चाहिँ 18% 19% ब्याज जोड्ने, अनि त्यहाँबाट 3 महिना पैसा नतिर्दाखेरि मान्छेका घर जग्गा जमिन गैर ब्याङ्किङ गर्ने, मान्छेलाई सुकुम्बासी बनाउने होइन।
हो। हजुर। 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 हजुर।
यही विरुद्ध त हामी उठेका हौँ नि त। हामीले किनभनेदेखि व्यापार गर्छौँ, व्यापार गर्ने वातावरण बनाइदेऊ सरकार, हामी पैसा तिर्छौँ, हामी ऋण खाएर चाहिँ नतिर्ने भने होइन।
हजुर। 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 हजुर।
र गरिबको ऋण, जसले ऋण तिर्न सक्दैन, जो गरिब छ त्यसलाई होइन, जो बेसहारा छ, जो सर्वहारा छ, जो भुइँ मान्छे छ होइन, त्यो मान्छेको चाहिँ ऋण मिना गरिदेऊ न सरकार भनेर भने हो नि त।
हजुर। हजुर। हजुर।
हामीले सबैको ऋण मिना गरिदेऊ भनेर त भने होइन,
हो हो। होइन होइन होइन। अब अर्को कुरा नि, मैले तपाईँ अपरेसनमा जानुभन्दा केही घन्टा अगाडि मात्रै तपाईँसँग कुरा गरेका थिएँ।
होइन। हजुर सर,
म अपरेसनमा जाँदैछु भनेर तपाईँले त्यतिखेर भन्नुभएको थियो र तपाईँले अन्तिममा के भन्नुभएको थियो भन्दा, म बाँचेर आएछु भने यी भ्रष्ट तस्करहरू माफियाहरूलाई चाहिँ श्रीलङ्कामा जस्तो कट्टु त लाएरै सुत्लान् तर सुरुवाल नलाइकन चाहिँ खेदाउने स्थितिमा पुर्याउँछु भन्नुभएको थियो।
हजुर।
अब भनेपछि अब तपाईँ बाँचेर पनि आउनुभयो, अब त्यो सुरु भयो?
अब सुरु भयो सर। म अब 5 गते काठमाडौँ आइसकेपछि म अब सबै कुरा मान्छे नेपाली आम नेपाली नागरिकहरूलाई मैले जानकारी गराउनुपर्छ होइन।
हजुर। अन्तिम अपिल गर्नुहुन्छ, अन्तिम पटक अपिल गर्नुहुन्छ होइन?
तपाईँका चाहिँ विदेश अन्तिम पटक अपिल गर्छु र जति पनि नेपालमा कालो पैसा थियो सबै विदेश गइसकेका छ, जस्तो कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, दुबई होइन।
ए हजुर। हजुर हजुर।
र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि अब अलिअलि भएको जुन उहरू छ संरचनाहरू बेचेर अन्तिम यिनीहरू निस्किने तयारी गर्दैछन् नेपालका नेता र केही व्यापारीहरू।
हजुर। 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 हजुर।
र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब म डाटा बेसमा दिन्छु आएर, फलानुले यति लग्यो, फलानुले यति लग्यो,
ए भनेपछि अब गुलाम निस्किन्छ, अब गुलाम निस्किन्छ, अब मिसी निस्किन्छ, अब बादशाह एक्का सबै निक्लिन्छ।
निस्किन्छ डाटा बेसमा निस्किन्छ। किनभने अब मैले डाटा बेसमा दिनुपर्छ र मैले स्पष्टसँगले नेपाली जनताहरूलाई बुझाउनुपर्छ र नेपाली नागरिकहरूले यो देश जोगाउनुपर्छ।
हजुर। हजुर। हजुर।
किनभने यो देशमा नेपाली रहन्छन्।
हजुर।
किनभनेदेखि दुःखको कुरो नेपाली भएको थियो भने यो देशको यहाँ त कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस होइन, कोही राप्रपा, वास्तवमा नेपाली रहन्छन् क्या यो देशमा।
हजुर। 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 हजुर।
नेपाली भएदेखि नि यो देशको हालत यस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि म के चाहन्छु भन्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, तपाईँहरू सम्पूर्णलाई नेपाली हुन, तपाईँको जुन यो इन्टरभ्यूद्वारा पनि म के भन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब यो पार्टीको झन्डा होइन, पार्टीको त देखि जानुभयो भने तपाईँले चाहिँ नि यसपालि धनकुटाको केपी शर्मा ओलीको हालत देख्नुभयो होइन, एमालेका अध्यक्षको हालत त देख्नुभयो।
हजुर। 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 हजुर।
हुन त अब त्यो नराम्रो घटना हो, हुन त राम्रो काम गरेको थियो भने त्यो स्थिति हुँदैन थियो होला। मैले 2072
के भनेको त्यो मुक्का प्रहार गरेको घटना?
मुक्का प्रहार गरेको घटना, मैले 2072 साल 74 साल मङ्सिर 2 गतेको दिन मेरै कम्पाउन्डमा मैले प्रचण्ड र केपी ओलीज्यूलाई राखेर के भनेको थिएँ भन्दा भाषण गर्दाखेरि तपाईँहरूलाई डाक्टर महाथिर, मलेसियाको प्रधानमन्त्री डाक्टर महाथिर होइन, सिङ्गापुरको प्रधानमन्त्री ली कुआन युको जस्तो चाहिँ मान्छेले चाहिँ मरेर जाँदा पनि घरका भित्तामा मूल गेटमा फोटो राख्नु तपाईँहरूको त्यो अवसर आएको छ तपाईँहरूलाई भनेर मैले भन्दाखेरि भनेको मलाई अहिले याद आयो, आइरहेछ।
हजुर। हजुर। हजुर।
तर आज धनकुटामा गएर तपाईँको मुक्का प्रहार गरे क्या प्रधानमन्त्री भइसकेको मान्छेलाई भनेपछि।
अब अन्तिम आज अन्तिममा नि आज पुस 1 गते होइन, अब पुस 1 गते भनेबित्तिकै राजा महेन्द्रलाई सम्झिन्छन् मानिसले, कसैले नेगेटिभ रूपमा सम्झेलान्, कसैले पोजिटिभ रूपमा सम्झेलान्। तपाईँ चाहिँ राजा महेन्द्रलाई कसरी सम्झिनुहुन्छ छोटोमा?
होइन, मैले छोटोमा सम्झिने भन्दाखेरि राजा महेन्द्रले हाम्रो देशलाई उद्योग युगमा प्रवेश गराइसकेको थियो।
हजुर।
2017 सालदेखि 2028 सालसम्म काम गर्दाखेरि 58वटा उद्योग धन्दा कल कारखाना खोलेका थिए होइन, उद्योग युगमा प्रवेश गराइसकेका थिए।
हजुर। हजुर।
र वास्तवमा नेपालमा एउटै कम्युनिस्ट विचार भएको मान्छे चाहिँ राजा महेन्द्र हुन् भनेर म सम्झिन्छु। यदि कम्युनिस्ट नै हुँदाखेरि
विकासवादी र कम्युनिस्ट, सच्चा कम्युनिस्ट।
सच्चा कम्युनिस्ट भनेको चाहिँ राजा महेन्द्रलाई सम्झिन्छु। यिनीहरू त व्यापारी हुन् नि, केपी ओलीहरू यी सबै यो देशमा भए जति नेता दलहरू त व्यापारी हुन् नि, व्यापारी भन्ने त पुष्टि भइसक्यो त।
हजुर हजुर
तपाईँले एउटा कुरो बुझ्नु न, यो देशमा ब्ल्याक मनी अहिले 1000को नोट र 500को नोट तपाईँको चाहिँ नि निकालौँ भन्छ नि, छैन। पैसा जति राष्ट्र ब्याङ्कमा हालेर तपाईँको चाहिँ ब्ल्याक मनी जति त जम्मै बाहिर गइसकेको छ नि।
हजुर। ए हजुर हजुर हजुर
ब्ल्याक मनी छैन नि नेपालमा, सबै बाहिर गइसकेको छ र सीमित मारवाडीहरूको हातमा देश त गइसक्यो त, अर्थतन्त्र सबै गइसक्यो। त्यसले गर्दाखेरि अब तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु भने अब नेपालीहरूले नेपाली बन्न चाहेनन् भने त कसैको केही लाग्दैन होइन।
हजुर।
त्यसले गर्दाखेरि सम्पूर्णलाई म त्यही आह्वान गर्न चाहन्छु।
ए हुन्छ, अब चाँडै निको हुनुहोस् र चाहिँ आफ्नो अभियानमा लाग्नुहोस्। धन्यवाद, धन्यवाद।
हस् हस्, नमस्कार।
उहाँको कुराहरू हामीले सुनिहाल्यौँ। खैर अब प्रसङ्ग अन्यत्रतिर जाँदाखेरि एउटा विषय चाहिँ बताइदिनु त, जस्तो साध्यबहादुर भण्डारीले लेखै लेखेर उहाँ त्यत्रो कम्युनिस्ट नेता, त्यति बेला वल्लभभाइ पटेलले तत्कालै नेहरूहरूले अलिक बिस्तारो बिस्तारो सुस्ता सुस्ता धिमा शैलीले नेपाल मिलानको कुराहरू गर्न आँटेका थिए भन्ने कुराहरू आएको थियो।
हजुर।
अघि यहाँले पनि प्रश्न पारिहाल्नुभयो। राजा महेन्द्रले देश पनि बचाए, युएनमा दर्ता पनि गरे, एउटा नेपाल भन्ने राष्ट्रको अहिलेसम्म चाहिँ नि यो नाम कम्तीमा निमिट्यान्न हुन दिएनन् भनेदेखि राजा महेन्द्रलाई नै दुत्कार्न पर्ने राजनीतिक दलहरूको चाहिँ किन होला त ठ्याक्कै यहाँनिर जोड्दाखेरि चाहिँ?
अब यस्तो छ, अब साध्यबहादुर भण्डारीजी उहाँ पनि लामो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा योद्धा हो। हेर्नुहोस्, अब कम्युनिस्टमा सच्चा कम्युनिस्ट भनेर नाम लिन पर्दा उहाँको नि एकजना नाम चाहिँ आउँछ है। किन भन्दा नानकाई श्रेष्ठहरूको सहयात्री हो उहाँ। पहिला एकता केन्द्र मसाल हुँदै जनमोर्चा हुँदै आज यहाँसम्म आइपुग्नु भएको छ, नेकपा समाजवादीसम्म, एकीकृत समाजवादीसम्म। र उहाँले दीक्षित गरेका धेरै चाहिँ फुच्चे केटाहरू पटक पटक गृहमन्त्री अर्थमन्त्री भइसके। यी वर्षमान पुनहरू उहाँकै शिक्षा दीक्षा लिएर आएका नेताहरू हुन्। हेर्नुहोस्, पटक पटक मन्त्री पनि भए, तर उनी आजसम्म पनि सांसद पनि भएको छैनन् साध्यबहादुर भण्डारी। पार्टीको अलि माथिल्लो कमिटीमा पुगेको भनेको अहिले यही एकीकृत समाजवादीमा थायी कमिटीमा हुनुहुन्छ। राष्ट्रियताको सन्दर्भमा उहाँले धेरै चाहिँ तपाईँको चाहिँ देशको लागि है, राज्यको निम्ति, चाहे सिमानाको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, अरू विभिन्न सन्दर्भमा हेर्नुहोस्, परराष्ट्र नीतिका सन्दर्भमा धेरै सन्दर्भमा चाहिँ उहाँले आवाज आगो उकाली नै रहनु भएको छ होइन। धेरै वर्ष त करिब 1.5 दशक जति त म पनि उहाँसँग सहयात्रामा थिएँ होइन। अहिले मात्रै अब उहाँ पार्टीमा हुनुहुन्छ, तर म पार्टीमा छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो अहिले पातलो छ भेटघाट पनि। अब उहाँले चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ अर्धभूमिगत भएर कम्युनिस्ट पार्टी चाहिँ तपाईँको खोलेर एउटा तहमा पुगेको मान्छेले नै के भन्नुभएको छ भन्दा त्यो आर्टिकल पढ्दाखेरि चाहिँ अब महेन्द्र जस्तो राष्ट्रवादी भनेर उहाँले नै भन्नुभएको छ। भनिसके पछाडि अब हामीले के बोल्नु पर्यो र यो विषयमा बोल्नुपर्ने ठाउँ छैन।
तर माओवादी नेताहरू त
तर के छ भन्दाखेरि अब बिक्री भएकाहरूले त फेरि पनि के भन्ने भए भन्दा यहाँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, यो अड्कलबाजी गरेर यस्तो गर्थ्यो होला उस्तो होला भनेर चाहिँ तपाईँको सिद्ध्याउन खोज्ने भए। किन भन्दा आज चाहिँ महेन्द्रलाई ठिक भयो, उनले ठिक गरेका थिए भन्यो भने त ज्ञानेन्द्रलाई ठिक भन्नु पर्यो, त्यो लाइन जाने भयो नि त। ओहो फलानाले महेन्द्रलाई ठिक भन्यो, त्यसको कारण तपाईँ राजा ल्याउँछ यसले भन्छ क्या यहाँ मान्छेहरू, त्यो लाइन जान्छ भनेर यिनीहरू चाहिँ के भन्दैछन् भन्दा होइन, राजा भनेपछि बरु पुस 27 गते त्यहाँ गएर पृथ्वीनारायण शाहले चाहिँ नाक कान के के काटेको थियो अरे त्यहाँ भनेर त्यहाँ गएर थुक्ने होइन, अनि पुस 1 गते को भयो भनेर महेन्द्रलाई चाहिँ तपाईँको चाहिँ पिट्ने लर्कार्ने यो काम गर्छन् यिनीहरू। दुईजना राष्ट्रवादीलाई देख्न चाहँदैन, किन यिनीहरूलाई त संसारमा चाहिँ 19वटा मुलुक थियो हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ कोहीबाट पनि चाहिँ तपाईँको कोलोनीमा बस्न परेको मुलुक होइन, त्यसमध्येको नेपाल एक नम्बरको मुलुक हो। भारत चाहिँ तपाईँको चाहिँ अरूको कोलोनीमा बस्यो, चिनै बस्यो कति समयसम्म। संसारका सबै लार्जेस्ट चाहिँ कन्ट्रीहरू चाहिँ तपाईँको चाहिँ औपनिवेशमा बसेको इतिहास छ। तर नेपाल बरु जमिन भूगोलको हिसाबले सानो होला, तर विश्व सामु कहिले पनि घुँडा टेकेन र कहिले पनि उपनिवेशिक मुलुकको रूपमा चाहिँ दर्ज भएन। त्यो हिसाबले यो परिस्थितिमा नेपाललाई पुर्याउने पात्र भनेको त तिनै पृथ्वीनारायण शाह र तिनै चाहिँ राजा महेन्द्र होइन।
अनि हामीले कमसेकम इतिहासमा हो तपाईँलाई राजा मन नपर्ला, गनाउला राजा भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने स्थिति होला, तर मुलुक जोगाइदिएको त हो नि। हो त्यो अर्थमा चाहिँ कमसेकम हामीले मान्नुपर्छ क्या। त्यही भएर प्रचण्डले एकचोटि भने नि, यो राष्ट्रपति भन्ने संस्था त बरु हिजोको राजाहरू नै भने नि एकचोटि, बरु उनले त्यो सत कुरा बोले। मान्छेको भित्र सत्य कुरा हुन्छ क्या, जति ढाँटे पनि बाहिर जे बोले पनि भित्र कुरा कहिले कहिले फ्याट्ट आइहाल्छ त्यो भने। तर यिनीहरू चाहिँ तपाईँको झिल्के क्रान्तिकारीहरू चाहिँ होइन, अरूले बनाइदिएका क्रान्तिकारीहरू क्या, जबरजस्ती थपिदिएहरू होइन, थुपारिदिएहरू चाहिँ लादिएकाहरू चाहिँ तपाईँ के भन्छन् भन्दा देशभित्रकै चाहिँ राष्ट्रवादी मान्छेलाई चाहिँ राष्ट्रवादी देख्दैनन्। अनि फलानो देश फलानो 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 पूजा न पृथ्वीनारायण शाहको फोटो भित्तामा राखेका तिम्रो पार्टीको, राजा महेन्द्रको राख भित्तामा, त्यो मार्क्स लेनिन माओ के राख्छौ? देशभित्रकै पात्रको राख न। तर तिमी देशभित्रको पात्रलाई कहिले पुज्न सक्दैनौ। अनि विदेशी पात्रहरूलाई पुजेर चाहिँ तपाईँको चाहिँ ए हामी त उहाँको पथ पर्दछ, पृथ्वीनारायण शाहको पथमा हिँड न, मुलुक त कहाँ पुग्दो रहेछ आज। ल महेन्द्र पथमा हिँड त, उद्योग धन्दाको युगमा सुरु हुन्छ। आज तिमीहरूले बेचिरहेको छौ होइन, सबै छोडेर भाग्दैछन् होइन, कमसेकम महेन्द्र पथमा हिँड न, हामी फेरि औद्योगिक युगमा जान्छौँ। र आज हाम्रा भाइ छोराहरू दाजुभाइहरू कोही पनि विदेश जानु पर्दैन, उनीहरू सब चाहिँ फर्केर नेपालमा आउँछन् र नेपालमा रोजगारीको सिर्जना हुन्छ। त्यो नगर्ने। अनि त्यस पछाडि बनाइदिएका संरचना ध्वस्त बनाउने, अनि त्यो ध्वस्त बनाइदिएको पैसा पनि नेपालमा नराखेर स्विजरल्यान्ड ब्याङ्कमा लगेर राख्ने, स्विस ब्याङ्कमा लगेर राख्ने, सीमित आफ्नो परिवार र त्यो वरिपरिका बाहेक अरूलाई जनतै नदेख्ने, सबै क्या भोग विलास सबै हामीले चाहिँ तपाईँको चाहिँ प्रयोग गरे पछाडि हुन्छ, सबै जनतालाई चाहिँदैन त्यो। हामीले न्यानो लाएपछि हुन्छ, जनता भोकानाङ्ग भयो भने केही फरक पर्दैन, हामीले मिठो आएपछि हुन्छ। हो त्यो प्रवृत्ति मै खाउँ मै लाउँ सुख सहेल मोज मगरू भन्ने आफू। अनि आज चाहिँ जसले यो मुलुकलाई औद्योगिक युगमा लग्यो अनि उसलाई दुत्कारेर समय खेर पाल्नेहरू चाहिँ यो देशका चाहिँ तपाईँको कपुतहरू हो क्या, कपुत। हेर्नुहोस्
जस्तो उहाँहरूको योगदान एउटा पाटोमा थियो, यत्रो जनयुद्ध लडेका महान क्रान्तिकारी पुष्पकमल दाहाल प्रचण्ड, 17,000 मान्छे त्यो माओवादी जनआन्दोलनकै कारणले पनि मरेका पनि थिए। आजको दिनमा सबभन्दा बढी चर्चा भइरहेको छ भने प्रधानमन्त्री प्रचण्डको। तर प्रचण्डको चर्चा कहाँसँग गएर जोडियो भनेदेखि हिजो चाहिँ त्यो सामन्ती अभिजात वर्गले अपनाएका कुराहरू केही खबरदार भन्नुहुन्थ्यो, तर आफ्नो नातिनीको विवाह चाहिँ 1000 जनाभन्दा बढी बोलाएर गोकर्ण फरेस्ट रिसोर्ट जहाँ राजा महाराजाहरूले भोजभतेर गर्थे त्यहाँ लगेरै त्यही ठाउँमै भोजभतेर गराएर देशका सबै उच्च पदस्थहरू डाकेर उहाँले अपनाउन खोजेको सामाजिक जीवनशैली यो चाहिँ कस्तो हो र भन्ने बेलामा सर्वहाराको नेता।
हो। अब सर्वहाराको नेताको नातिनीको बिहेमा अब मान्छेले बजारमा भनेअनुसार कसैले 6 करोड भन्छन्, कसैले 16 करोड भन्छन्, अब कोही कोही पूर्व बार लडाकुहरूले त 1.25 अरबको कुरा गरेका छन् होइन। अब हामीले सामान्य रूपमा हेर्दा पनि त्यो करोडौँको चाहिँ हो। हेर्नुहोस् त्यो फुलदेखि लिएर सजावट यी सबै कुराहरू हेर्दाखेरि होइन यो चाहिँ करोडौँको चाहिँ बिहा भएको छ। हेर्नुहोस् उहाँको नातिनीको। अब मान्छेले भन्ला यहाँ पुगेर टुङ्ग्यो प्रचण्डको क्रान्ति भन्ला, टुङ्ग्या छैन,
त्यो त लेखनाथ नेउपानेले भनिसक्नुभयो नि, रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भनिदिइसक्नुभयो।
अझै समापन भएको छैन। मैले देख्दा त मैले पढेँ उहाँको स्ट्याटस, गोकर्ण रिसोर्टमा गएर यो त नातिनीको बिहा हो, अर्को नाति अझै बाँकी छ। हेर्नुहोस् गोकर्ण होइन विदेशी भूमिमा गएर गर्छन् यिनीहरूले। हेर्नुहोस् नातिको बिहा त्यो दुवैतिर चाहिँ तपाईँको अलि ठुला ठुला सहरहरूतिरमा गएर गर्छन्। त्यहाँ पुगेपछि यिनको चाहिँ तपाईँको प्रचण्ड पद यी सबै कुरा भ्रष्ट सकिन्छ, समाप्तै हुन्छ। त्योपछि चाहिँ मान्छेले अहिले भन्छ अहिले समाप्त भएको छैन एउटा। दोस्रो कुरो जनता छोरछोरीलाई के भन्थे यिनीहरूले, वर्षमान पुनको बिहाको एउटा टक्क स्केच हेरौँ न हामीले फोटो होइन, त्यो हेर्दाखेरि के देखिन्छ, वर्षमान पुन मुस्किलले चप्पल लाछन्, उनको श्रीमती पूर्व सभामुख अनुसारी घरती चप्पल पनि छैन। त्यो हो के जनवादी बिहा भन्ने, जनताको छोराछोरीलाई जनवादी बिहा गर्नुपर्छ भन्ने। अनि आफ्नो चाहिँ तपाईँको नातिनीको बिहा हेर्नुहोस् त, त्यो जनवादी बिहा हो, कानुनी पनि लाग्छ। हेर्नुहोस् त्यहाँ त जन्तीलाई पक्राउ गर्नु पर्थ्यो, राज्य या सरकार छ भने हजारजना जन्ती लान पाइन्छ, कानुनले के भन्छ, कतिजना भन्छ। हिजो यिनले लर्कारेको चाहिँ तपाईँको लोकमान सिंह कार्कीले पनि त्यो रातो घरमा चाहिँ छोरीको बिहा गर्यो। हेर्नुहोस् अख्तियारको परिसरमा कानुन बन्यो उसले। हेर्नुहोस् राजा महाराजा हो र राणाहरूले पनि यो शैलीमा गर्थेन। राणा शाह भन्दा नि सामन्ती चाहिँ को भयो भन्दा दाहाल परिवार भयो। हेर्नुहोस्, अनि हामीले हिजो राजा फालेर मात्रै भयो, दाहाल फाल्न सक्नु पऱ्यो नि, भोलि देउवाको पनि त्यही होला, देउवा फाल्न सक्नु पऱ्यो, हेर्नु अरूहरूको पनि त्यही होला होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो के देखियो भन्दा बोल्दाखेरि एउटा कुरा होइन, व्यवहारमा एउटा कुरा। अब हिजो जनताको छोरछोरीलाई चाहिँ तपाईँको चाहिँ ए जनवादी बिहा यहाँ उहाँ 50 रुपियाँ बिहा सकिनुपर्छ, कहाँ चाहिँ तपाईँको चाहिँ हुन्छ भन्ने मञ्चमा जाने, भाषण गर्ने, बिहा सकाउने होइन, ताली बजाउने, सक्यो ल समाप्त भयो, आजबाट वैवाहिक चाहिँ तपाईँहरूको जीवन सुरु होइन, फलोस् फुलोस्। त्यहाँ त हेर्नुहोस् त राष्ट्रपतिदेखि चाहिँ सबै गएर चाहिँ तपाईँको चाहिँ अब त्यो सामान्य रूपमा हेर्दा पनि अब रिसोर्ट मैले त लागेको थियो पार्टी प्यालेसतिर हुन्छ होला, पार्टी प्यालेस त उहाँहरूलाई अब त्यो पस्ने कुरै भएन, तारे होटलसम्म जान्छन् होला, तारेले नि भ्याएन, तारे पनि सानै हुन्छ नि, तारे होटल नेपालका ठुलो छैन नि ठाउँ त, त्यहाँबाट रिसोर्ट पनि सबैभन्दा ठुलो कसको, यतिवालाको। फेरि हेर्नुहोस् है, अब यति उता ढल्किया हो कि न सबै खर्च व्यवस्था पनि यतिको हो कि, यहाँ त गर्छन् नि, फेरि व्यापारी हो, भोलि ठुलो फाइदा लिनुपर्छ होइन। अनि चाहिँ तपाईँको बालुवाटारमा गङ्गाको रजगज भनेर आइरहेछ, हेर्नुहोस् गङ्गालाई हात लिन सक्यो भने जे पनि गर्न सक्ने भन्ने छ अहिले यहाँ बजारमा त्यो छ नि त। हो त्यसो त अब व्यापारीहरूले त त्यो गरिदिने नै भए, उनीहरूले अफर पनि गरे हुन नि सक्छ। फेरि हेर्नुहोस् है, व्यापारीले गर्छन् अफर पनि होइन, कसो हेलिकप्टरमा चाहिँ गएन बेहुला बेहुली, मलाई त लागेको थियो हेलिकप्टर चार्टर गरेर बालुवाटारबाट चाहिँ तपाईँको गोकर्ण, गोकर्णबाट बालुवाटार हुन्छ कि होइन, अथवा त्यहाँ कहाँ जान पर्ने हुन्छ कि जस्तो लागेको थियो। हेलिकप्टर चार्टर चाहिँ गरेनन् यिनीहरूले। तर अरू चाहिँ यिनीहरूले के गरे भन्दा प्रचण्डले यदि साँच्चै आफूलाई क्रान्तिकारी स्थापित गर्न चाहेका थिए भने नातिनीको बिहा पेरिस डाँडाको पार्टी कार्यालयबाट गर्न सक्नु पर्थ्यो हेर्नुहोस्, र सामान्य कालो चियामा पार्टी गर्न पर्थ्यो क्या, दुध हालेको पनि होइन, सबैलाई दुध हालेको चियाले पनि सम्भव हुँदैन। कालो चिया खुवाएर दुईटा माला लगाएर सिन्दुर लगाएर ताली बजाएर हिजो जनताको छोरछोरीलाई गरे जस्तो क्या जनयुद्धको बेलामा, त्यसरी चाहिँ नातिनीको बिहा गर्न सकेको भए आज रेणु दाहालको पनि हाइट कहाँ पुग्थ्यो चाहिँ संसारले चाहिँ आज त्यो चाहिँ तपाईँ न्युज बन्थ्यो। प्रचण्डको हाइट चाहिँ हिजो जुन सुप्रिम कमान्डर थिए, एकदम क्रान्तिकारी एउटा झल्को दिने नेता थिए, त्यो हैसियतमा उनी पुग्थे। तर आज जुनसुकै कर्ममा करिब हामी एक वर्ष भयो उहाँको यो कार्यकाल होइन, यो एक वर्षको समीक्षा पनि हुन्छ क्या, यो वास्तवमा समीक्षा पनि हुँदाखेरि हामीले यसो हेऱ्यौँ भने विभिन्न काण्डहरूको फाइल पल्टिँदा पल्टिँदै चाहिँ तपाईँको चाहिँ फाइल पल्टाउने नै पल्टिए बरु त्यो फाइल पुरै पल्टिन सकेन, थन्कियो। हेर्नुहोस्, कुनै चाहिँ सेटलमेन्ट हुन सकेन। बालकृष्ण खाँडहरू छुट्न थाले, अब चर्को स्वरमा बोल्न पनि छोड्न पर्ने भइसक्यो। हेर्नुहोस्, टोपबहादुरको छोराले त धन्य बङ्गाएर फुस्याइदिइहाल्यो। हेर्नुहोस्, अब अरू अरू छुट्यो भने के गर्ने हुन्? अब यसरी सेटलमेन्ट गरे कि यिनीहरूले प्रचण्ड यति चतुर रहेछन् कि दुईवटा पार्टीलाई ब्यालेन्समा ल्याउनुको निमित्त दुईवटा पार्टी नेतालाई लगेर कोचिदिए। हेर्नुहोस्, कोचिसके पछाडि उनले किस्ता किस्तामा छोडिरहेछन्। हेर्नुहोस्, यता अहिले एकजना नेपाली काङ्ग्रेसतिरबाट हेर्नुहोस् देउवा चुप, बालकृष्णलाई छोडेपछि देउवा चुप लाउनु पर्ने, अब उसो त चुप लाग्ने देउवा अब बोल्न भयो, बोल्नै भएको छैन। अब यता एमाले अलिक बुरुक बुरुक बढिरहेको थियो, त्यही बेला चाहिँ तपाईँको चाहिँ अब लक्ष्मी महतो कोइरी, हेर्नुहोस् त्यत्रो चाहिँ अपराध गरेको मान्छेलाई छुटाएपछि अब एमाले बोल्छ, अब सरकार ढल्ने भयो त हो, राजनीति गर्नु छ भने प्रचण्ड सकेको हो क्या तिमीहरूले।
लक्ष्मण।
हेर्नुहोस्, अझ एक एकवटा बाँकी छ। हेर्नुहोस्, यता काङ्ग्रेसको को बाँकी छ, मोहम्मद अफ्ताब आलम, 6 महिनासम्म त यसैले गइगयो, तन्किहाल्यो सरकार। हेर्नुहोस्, अब अर्को 6 महिना पछाडि यिनीहरूले खचाखुचु गर्न थाल्यो भने अनि यिनीहरूले के गरिदिन्छन् भन्दा काङ्ग्रेसको अफ्ताब आलमलाई ल निकालिदिन्छु, यतातिर चाहिँ एमालेको टोपबहादुरलाई पनि ल छोरा पो निक्ल्यो तिमीलाई निकालिदिन्छु। ल हेर्नुहोस्, यसरी यिनीहरूले सट्टाबाजी गरिरहेछन्। हेर्नुहोस् है, यति हाँसी मजाक गरेका छन्। हेर्नुहोस्, न्यायालय छ, न्याय छैन, सरकार छ, काम कारबाही छैन, शून्य छ, राज्य छ, राज्य जस्तो छैन क्या। विदेशी खेलवाड देख्दाखेरि हेर्नुहोस्, विदेशहरूको यो भित्र चाहिँ उनीहरूको माइक्रो म्यानेजमेन्ट हेर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि अब विदेशीहरूले चाहिँ तपाईँको नेपालमा अभिभावक नहोस्, राज संस्था नहोस् होइन, राजाले कमसेकम एउटा घरबेटीलाई घरको जति माया हुन्छ त्यो डेरामा बस्नेलाई त्यति माया हुँदैन क्या।
डेरामा बस्नेले भित्तातिर काँटी पनि ड्याङ ड्याङ हानिरहेको हुन्छ, घरपेटीको आँखा चलेर, हेर्नुहोस् है, त्यो देखिन्छ क्या जहाँ तै पनि होइन।
हजुर।
तर घरपेटीलाई चाहिँ बिचरा एउटा काँटी हान्न पनि चिसिङ्ग हुन्छ, किनभने आफ्नो कमाइ हो नि त्यो। हेर्नुहोस्, हो यो दलका नेताहरू भनेको यिनीहरू सबै डेरा बस्नेवाला हुन्। त्यही भएर यिनीहरूले आफ्नो घर त विदेशमा बनाइसके, हेर्नुहोस्, पैसा पनि विदेशमा लगेर थुपारिसके। तर त्यो राजाले त के गर्यो भने पत्रकार सम्मेलन गर्दा पनि म देश छोडेर जान्न, घरबेटी हो नि त, कहाँ घर छोडेर जान्छ? भाडावालको चाहिँ तपाईँको चाहिँ पाखुरे भयो भन्दैमा अनि घरै छोडेर चाहिँ तपाईँको चाहिँ घरबेटी त जाँदैन नि। हो, कमसेकम ऊ के हेरिरहेछ, मेची महाकाली घुमिरहेछ, गाउँ गाउँ पुगिरहेछ होइन, के छ अवस्था, कम्पाउन्ड हेरिरहेछ क्या, कम्पाउन्ड देशको कम्पाउन्ड पुरै घरको कम्पाउन्ड जस्तो त्यो चाहिँ हेरचाह गरिरहेछ। हो, त्यही कारण यिनीहरू डेरावाल हुन्। यिनीहरूले चाहिँ भित्ता चाहिँ मक्काइसके, हेर्नुहोस्, ढोका फोरिसके, बाहिर चाहिँ कम्पाउन्डको चाहिँ पर्खाल चाहिँ तपाईँको भत्काइसके, नभत्का अब सिमाना कसरी मिचिन्थ्यो त्यसरी होइन। त्यस कारणले गर्दा र ढोका चाहिँ फोरेर विदेशीलाई वार वार्ती आउन दिइसके, छिमेकीलाई आउन दिइसके। हो, त्यो पीडा चाहिँ अहिले घरवालालाई भएको छ, घर मालिकलाई भएको छ क्या। त्यही गर्दा घर मालिक भनेको राजा हो। यी सब भाडा बस्नेहरूलाई चाहिँ राजाले ठेगानमा ल्याउनै पर्छ। दोस्रो पुसको 1 गते अथवा पुस 1 भाग 2 हुनपर्छ क्या। अब यहाँ हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ पुस गइहाल्यो यो पुस त होइन, अर्को चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ समय परिस्थिति मिलाएर चाहिँ यो दलबाट चाहिँ यदि राज्य चाहिँ तपाईँको चाहिँ सत्ता आफ्नो हातमा लिन सकेन भने, दरबारले चाहिँ तपाईँको चाहिँ जोगाउन सकेन भने यो मुलुक जोगिने अवस्था छैन। हेर्नुहोस्, त्यो कुरा त यिनीहरूको लुटतन्त्र, यिनीहरूको चाहिँ तपाईँको आफ्नो वरिपरि र आफ्नाको चाहिँ तपाईँको यो विलासी जीवन होइन, यो वैवाहिक कुराहरू यी सबैले चाहिँ पुष्टि गरेको छ। अब हामी सुन्नु न, अब हामी प्रचण्डको नातिनीको मात्रै कुरा गर्छौँ।
तर एमालेका नेताले हजुर
हेर्नुहोस्, अब बिहा त अर्को पनि भएको थियो, ठुलै अनि ठुलै हो त।
विरोध खतिवडाको छायामा पऱ्यो होइन प्रचण्डको नातिनी कारण।
हेर्नुहोस् त, त्यत्रो मिस नेपालको बिहा भएको, फेरि 12 मध्ये जेठो भाइको छोरासँग, हेर्नुहोस् त, यो त चाहिँ तपाईँ ब्यानर न्युज बनाएर आउनु पर्ने होइन। अब कान्तिपुरले त छाप्यो होला, यो न्युजै बनाएर आयो होला, आउन सक्छ उसकोमा त, तैपनि राष्ट्रिय इस्यु बन्न पर्ने, त्यहाँ पनि कम लगानी त थिएन नि। विरोध खतिवडा हिजो के भन्थे, 62 63 कति सालतिर हो त्यो, उनले सङ्घीय संसदतिर उफ्रिन्थे नि, मिस नेपालै गर्न हुँदैन के भन्थे होइन यिनीहरूले, मिस नेपाल भनेको के के भनेर भन्थे यिनीहरूले। तर उनी छोरी आफै चाहिँ मिस नेपाल हुनु पर्यो पछिल्लो परिस्थितिमा। हेर्नुहोस्, उनको पनि बिहाको तडक भडक त कम थिएन। विरोध खतिवडाको पुर्ख्यौली सम्पत्तिको हिसाब किताब के हो जनतालाई देखाउन पर्दैन? होटलभरि चाहिँ तपाईँको फुल बिछ्याएर छोरीको बिहा गर्न सक्ने हैसियत छ विरोध खतिवडाको? एकपटक स्वास्थ्य मन्त्री हुँदैमा त्यत्रो हैसियत बनाउँछ एउटा नेताले। हो, त्यही भएर भने क्या यिनीहरू लुट्न आएका हुन्। र यिनीहरू सबैको को भन्दा को कम छ क्या, बरु काङ्ग्रेसका नेताहरूले यस्तो गरेका छैनन्, देखिया छैन। उनीहरू आजसम्म तारे होटलतिर गएर बिहाबारी गरे मैले सुनेको छैन है, पार्टी प्यालेसमै सीमित छ। तर कम्युनिस्टको चाहिँ तारे होटल हुँदै रिसोर्टसम्म पुग्यो। त्यही भएर अब भन्दैछु म, यिनीहरू अब समुद्रको बिचतिर जान्छन् क्या बिहा गर्नलाई यिनीहरू। अब अर्को पुस्ता प्रचण्डको नातिको बिहा नेपालमा हुँदैन, हेर्नुहोस्, विदेशी भूमिमा गएर गर्छन् यिनीहरूले। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दुईवटा बिहा चाहिँ होइन, यो कानुन पनि उल्लङ्घन गरेर र चाहिँ तपाईँको प्रशासनिक कुराहरू सबै कुरा उल्लङ्घन गरेर एउटा मुलुक जर्जर अवस्थामा पुगेको बेलामा, आर्थिक हिसाबले टाल पल्टेको बेलामा चाहिँ तपाईँको चाहिँ उता भूकम्प पीडितहरू त्यसरी चाहिँ मृत्युवरण गर्नु परेको अवस्थामा त्यो 1000जना जन्ती खुवाउनु साटो त्यो 1000जनाको पैसा लगेर त्यहाँ भूकम्प पीडितलाई एक दिन तातो मासुको झोल र भात खुवाइदिएको भए केही दिन आयु बढ्थ्यो होला क्या। तर त्यहाँ पार्टीमा जानेले त 3 चम्चा खाने हो, अरू चाहिँ 23 चम्चा त फाल्ने हो त्यहाँ। हेर्नुहोस्, त्यो शैलीका मान्छे जान्छन् त त्यहाँ त होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईवटै बिहाको सन्दर्भमा हेर्नुहोस्, राज्य थियो भने चाहिँ कानुनी कारवाहीमा पर्थ्यो। हेर्नुहोस्, यो दुईटै बिहा जन्तीको हिसाबले।
अब राज्यको प्रधानमन्त्री नै अगाडि बढ्नु भए पछाडि त्यसमा अरू तर्क गरिराख्नु परेन। समयको पाबन्दीले अन्य केही विषयमा जान्छु। जुन यो देश जोगाउने कुरा गर्नुभयो, यो एमाले जुन खालको त्यो अभियान सुरु गरेको थियो नि, आजै उसले समापन पनि गर्यो चिया भन्ज्याङमा पुगेर समृद्धिका लागि सङ्कल्प यात्रा भन्ने 30 भन्दा बढी उसले ठुला सभा पनि गर्यो। यसबाट उसले केही सन्देश दिन सक्यो अथवा के हो?
केपी शर्मा ओली भन्दै हुनुहुन्छ एमाले बहुमत नल्याए देश बन्दैन, यो खालको तर्क पुग्यो
अब यस्तो छ, अब यो चाहिँ कस्तो हास्यास्पद कुरो छ भन्दा अब यो मङ्सिरको 14 गतेबाट सुरु भयो होइन, आज पुस 1 गते समापन भयो होइन।
हो, समापन भयो,
झुलाघाटबाट सुरु भएको चुवा भन्ज्याङ गएर समाप्त भयो।
चिबा भन्ज्याङमा पुगेर सकियो।
अब यसको उपलब्धि मैले 3-4वटा देखाएको छु हेर्नुहोस्। एउटा एमालेको नेता कार्यकर्ताहरूले पिङ पनि खेले हेर्नुहोस्, सबभन्दा ठुलो उपलब्धि पिङ खेले। त्योभन्दा अझै ठुलो उपलब्धि भनेको क्षमा पूजा गरे केपी शर्मा ओलीले, गेरु वस्त्र लाएर मन्दिर मन्दिरमा क्षमा पूजा गर्दै हिँडे होइन। कहीँ चाहिँ तपाईँको चाहिँ आफ्नो दशकरा फाले होलान्, कहीँ क्षमा पूजा गरे हिजोका गल्ती कमजोरीहरू होइन। अब मान्छेहरू भन्छन् हामीले देखाए होइन, बन्चरले हानेर मान्छे मारेको के गरेको के गरेको होइन, यी सबै कुरा चाहिँ उनले अब अन्तिम समयमा होइन यो गरे। यो दुईवटा उपलब्धि होला। अर्को माछा तारे यिनले, माछा तार्न सिके हेर्नुहोस् है, राम्रै माछा तार्दा रहेछन्। कमसेकम राजनीतिमा अब केटाहरूले दोस्रो पुस्ताले लहटिहाल्यो भने पनि हुन त उनलाई त्यो आवश्यकता छैन, तैपनि ओली बाजेको माछा पसल भनेर खोल्यो भने त्यो सप्तरीको बाजेको पेडा पसल भने जस्तै राम्रै चल्छ क्या। अब बाजेको खिर पसल भन्ने छ होइन, बाजेको खुवा पसल भन्ने छ, बाजेको पेडा पसल भन्ने छ होइन। त्यस्तै अब ओली बाजेको माछा पसल भन्यो भने त्यो राम्रै चल्छ, त्यो राम्रै बनाउँदो रहेछ उहाँले माछा, सबैले खाएर मिठो भन्दै थियो क्या त्यहाँ भिडियोमा। अब अर्को भनेको चाहिँ यिनले अब नजाने कुरा त केही छैन, यिनी सारङ्गिनी बजाउँछन् होइन। मै एउटा कार्यक्रममा गएको थिएँ, यो चन्द्र ढकाललाई लिएर गएको चन्द्रगिरी एउटा कार्यक्रम, हिमवत खण्डको कार्यक्रम, त्यहाँ ढ्याङ्ग्रै ठटाए होइन, नाचे, मै साक्षी छु त्यहाँ चाहिँ। त्यस पछाडि यतातिर पनि खैँचडी बजाए होइन। यिनलाई नाच्न गाउन बजाउन खान यिनी सोखिन मान्छे रहेछन् क्या होइन। पढ्न नै पढ्छन् है, पढ्न पनि पढ्छन्। अब यस्ता कुराहरूमा चाहिँ यिनी अलि बढी शौखिन त्यो देखियो त्यहाँ। अब लाउने कुराहरूमा होइन अलि बढी शौखिन, त्यसले गर्दाखेरि अहिले उपलब्धि भनेको चाहिँ मैले देखेको भनेको अब क्षमा पूजा गरे एउटा, गेरु वस्त्र लाएर राम्रै चाहिँ दशहरा कटाए, माछा तारे राम्रै होइन, चाहिँ त्यहाँ नाचे। त्यहाँ सिन्धुलीको एउटा कलाघर भन्नेले त त्यो साङ्गीतिक यो दिदीबहिनीहरूको समूहले त I love you KP बा भनेर बिचमा राखेर पनि चाहिँ तपाईँको खैँचडी बजाए, के गरे कसो गरे। यो के हो भन्दा यो साङ्गीतिक कार्यक्रम जस्तो थियो क्या। बरु त्यो नेपथ्य भन्ने बिहान छ नि एउटा अमृत गुरुङको, नेपथ्य भन्ने बिहानले चाहिँ यस्तै देशव्यापी कार्यक्रम गर्छ शान्तिका लागि चाहिँ सङ्गीत भनेर, कहिले कहिले चाहिँ विभिन्न किसिमका स्कुल विद्यालय बनाउनको निमित्त भनेर, त्यसले चाहिँ बरु उपलब्धि दिएको छ। हेर्नुहोस् है, त्यो सङ्गीतले चाहिँ उपलब्धि दिन्छ, तर यो साङ्गीतिक यात्रा हो, यो राजनीतिक यात्रा होइन, यो साङ्गीतिक यात्रा हो। यो साङ्गीतिक यात्राले चाहिँ उपलब्धि भनेको अस्ति देखिहाल्यो त, महेश राई भन्ने एकजना होइन, दिइहाले बजाइहाले, अन्तिम त्यही देखिया होइन उपलब्धि। बजाउन बाँकी जम्मा एकजना थिए, अनि राष्ट्रिय बा होइन, बालाई बजाउँछ भने कसैले बजाइदियो, हेर्नुहोस् बाले गल्ती गर्यो होला हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यात्राको चाहिँ मैले कुनै पनि उपलब्धि देखाएको छैन। किन भन्दा जहाँ हेरे पनि मान्छे त्यही छ। हेर्नुहोस् काठमाडौँदेखि लगेका मान्छेहरू मङ्सिर 14 गते जो अनुहार थिए त्यही अनुहार आज 1 गते देखिया छ, पुस 1 गते, र बिदाबादी भएर आछन् भनिसके पछाडि अब यो चाहिँ रमाइलो टुर क्या, साङ्गीतिक टुर चाहिँ भयो होइन। कतिपय नेता कार्यकर्तालाई यो घुम्ने अवसर पाएको थिएन, त्यो पार्टीले घुमाइदियो, अब कुन कुन व्यापारीहरूले घुमाइदिए राम्रै खर्च गरेर होइन। अब चाहिँ तपाईँको कोही चाहिँ विभिन्न अनुभव पनि लिए यिनीहरूले, सामूहिक सुतेर पनि अनुभव लिए, सामूहिक बसेर अनुभव लिए, खाएर अनुभव लिए, ओलीको घरमा गएर चाहिँ फोटो खिचाएर अनुभव लिए, जे जे अनुभव लिए पनि देश र जनताको निमित्त चाहिँ यो चाहिँ अभियानको शून्य चाहिँ तपाईँको उपयोगिता हो। हेर्नुहोस् के थियो र यति मान्छे लगेर त्यो जाजरकोट र रुकुम पश्चिममा चाहिँ लगेर यो चाहिँ 16 दिन राखिदिएको भए त आज सबैको घर टिन टल्किने घरहरू भइसक्थ्यो। हेर्नुहोस् सबै आजबाट चाहिँ न्यानो कपडा लाएर न्यानो घरमा तातो खाएर बस्न सक्ने स्थिति हुन्थ्यो। खै त त्यो त गरेन। अनि जनताले के पायो त? यिनीहरू हिँडिरहेको थिए होइन, त्यहाँ सुत्केरी मरिरह्यो, अर्को एउटा सुत्केरी बाटोमा सुत्केरी भइरह्यो। हेर्नुहोस् अर्को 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 सुत्केरी चाहिँ आफू मरिन् र बच्चा जीवित जन्माएर मर्न चाहिँ तपाईँको चाहिँ बाध्य भयो। यही होइन परिस्थिति। यिनीहरू बाटोमा हिँडिरहेको थिए, यही समयमा विदेशमा कति चाहिँ तपाईँको नेपालीहरूको लास आए हेर्नुहोस् फर्केर। अनि के उपलब्धि भन्नुहुन्छ? न एयरपोर्टबाट जाने कम भयो, न उताबाट आउने लास कम भयो।
हेर्नुहोस्, न भित्रैकै चाहिँ नेपाली जनताको चाहिँ घाउमा मलमपट्टि लायो। अनि के उपलब्धि भन्ने हो क्या यो? किन हामीले के छोडिदिउँ भन्दा यो पार्टी बनाउने कुरा होइन, सङ्गठन बनाउने कुरा, यिनका नेता बनाउने कुरातिर त हामीले त समाचारै नबनाउँ क्या। अब यिनीहरू कहिले देश बनाउने कुरा गर्दैनन्, राष्ट्रिय झन्डा जोगाउने कुरै गर्दैनन्, खालि पार्टीको झन्डा जोगाउन पर्छ, पार्टी कार्यालय चाहिँ तपाईँको जोगाउन पर्छ होइन भन्छन्। हो, त्यस कारणले गर्दाखेरि यो उनको चाहिँ पार्टी बनाउने कुरा भयो, त्यो लठोतहरूलाई पाल्ने कुरा भयो वरिपरिका, होइन भने देश र जनताले यसबाट केही पनि उपलब्धि पाएन।
अन्तिममा छौँ यो बनाउने नै कुरामा। जस्तो डाक्टर गोविन्द केसी गेटामा पुगेर उनले अनसन सुरु गरे, स्थानीयहरू त्यहाँ उत्रिए, प्रतिष्ठान कि विश्वविद्यालय भन्ने कोणबाट ठुलो चाहिँ लफडा पनि भयो। के हो यो गोविन्द केसीको आन्दोलन र त्यहाँ देखिएको विरोध?
अब तपाईँलाई म सत्य कुरा बोल्छु आज। हेर्नुहोस्, म गोविन्द केसीको आन्दोलनमा डे फर्स्टदेखि लागेको मान्छे। पहिला तपाईँलाई म यो सामाजिक सञ्जालमा मैले हालेको फोटोहरू पनि छ, केही पठाइदिउँला होइन। त्यो सेतो टोपी लगाएको, कागजको टोपी लगाएदेखि लिएर अनि यो के अरे टिचिङ हस्पिटलमा उनी अनसन बस्थे, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ उफ्रेको होइन, भाषण ठोकेका यावत कुराहरू मेरो छ। यो माइतीघर मण्डलामा टेन्ट टाँगेर बसेको होइन, बर्खामा चाहिँ छाता ओढेर चाहिँ माइतीघरदेखि बानेश्वरसम्म चाहिँ होइन I am with doctor KC भनेर चाहिँ तपाईँको चाहिँ हिँडेको, यी सबै कुराहरू मेरो दिमागमा अहिले पनि ताजै छ। तर मलाई यस्तो पश्चाताप लागेको छ अहिले चाहिँ, जब यो वर्षको डाटा हेरेँ, नेपालका मेडिकल कलेजहरू सबै बन्द भए, नर्सिङ क्याम्पसहरू सबै बन्द भए, हेर्नुहोस् रोजगारी सकियो। यो वर्ष मात्रै 1 खरब 47 अरब पैसा मेडिकल शिक्षाको नाममा बाहिरियो। अनि गोविन्द केसी अनसनमा बसेका कारण के रहेछ त? हेर्नु, त्यस कारणले गर्दा म के भन्छु भन्दा त्यो गेटाबाट मात्रै होइन, अब देशकै गेटबाट लहट्नुपर्छ त्यस्तो मान्छेलाई। हेर्नुहोस्, विकास विरोधी देखेँ मैले दुई तिनवटा कुरामा म उहाँलाई ह्याट्सअप गर्छु। हेर्नुहोस्, अहिले पनि एउटा उनी सिम्पल छन्, उनी एकल हुन्, हेर्नुहोस् उनको परिवार छैन। 35 वर्ष 36 वर्ष सरकारी पेसामा उनले जीवन बिताए, सरकारी सेवामा, पेसा भन्दैन सेवा गरे हुन् उनले। उनको काठमाडौँमा घर छैन, घडी मेरो जस्तै छ, यस्तै घडी छ, हेर्नुहोस् चेन चुडेको, हेर्नुहोस् उहाँको पनि त्यो कपडा टी सर्ट प्यान्ट त्यही झोला जुन दिन अनसन सुरु गर्नुभएको थियो त्यही दिनको झोला अहिले पनि बोकिरहनु भएको छ। मान्छे एकदम क्लिन क्या, हेर्नुहोस्। तर कसले प्रयोग गर्यो त्यो चाहिँ समूह चाहिँ हामीले चाहिँ तपाईँको जब बुझेँ मैले, त्यस पछाडि मैले डाक्टर केसीलाई छोडेको। हेर्नुहोस्, गोविन्द केसीलाई जुन समूहले उनलाई प्रयोग गरेको छ नि, त्यो चाहिँ नितान्त नेपालका विद्यार्थीहरूलाई कन्सल्टेन्सी मार्फत विदेशी भूमिमा स्टाफ नर्स र एमबिबिएस पढाउनको निमित्त लालायित भएको समूह छ एउटा। तर
त्यो समूह भनेको देशी कि विदेशी कि?
देशभित्रकै समूह छ। हेर्नुहोस्, अब उनीहरूलाई चाहिँ तपाईँ कोअर्डिनेसन गर्ने त विदेशी होला, होइन भने देशभित्रकै समूह छ जसको रिङ रोडभित्रै 300-400 रोपनी जग्गा छ, 300-400 रोपनी जग्गा रिङ रोडभित्र, हेर्नुहोस्। र सुविधा सम्पन्न हिसाबले चाहिँ तपाईँको सुकिला मुकिला भएर बसेका छन्। अब त्यो समूहले बिचरा उनलाई प्रयोग गरेको छ, फेरि उनलाई थाहा पनि छैन मलाई यिनीहरूले प्रयोग गरे हुन् भन्ने कुरा, र उनले कसैको एक रुपियाँ पनि खाएको छैन, एक कप चिया पनि खाएको छैन क्या त्यो गोविन्द केसी भन्ने मान्छेले, मलाई त्यो लाग्छ। तर उनी प्रयोग भए क्या, बित्थामा प्रयोग भए। नेपालका हेर्नुहोस् त अहिले कुनै पनि टिचिङ यो हस्पिटलहरू चाहिँ तपाईँको चाहिँ वेल राम्ररी चल्न सकेनन्। हेर्नुहोस्, डाक्टर छैन, स्टाफ नर्स छैन, प्रचण्ड नै भन्न थालिसक्यो अब डाक्टर पाइन छाड्यो, स्टाफ नर्स पढ्न पाइन छाड्यो भनेर। भनिसके पछाडि अब डाक्टर केसीले यो उमेरमा पनि फेरि हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ यो सबै कुरालाई सुधार्छु भनेर उनी अनसन बस्न गए भने चाहिँ अब त्यो भिडबाट लड्ने गोरीलाई राम राम भन्ने हो, काँध हाल्न सकिँदैन। काँध मैले पनि हालेँ, देब्रे काँध पनि हालेँ, दाहिने काँध पनि हालेँ, हेर्नुहोस्। तर यथार्थमा यो चाहिँ काँध जुन हिसाबले हालियो, अब उनको त्यो निष्कलङ्कपनलाई हालेको त्यो अहिले छँदैछ छन चाहिँ। हेर्नुहोस्, त्यत्तिको सिम्पल मान्छे अहिले पनि हेर्नु न, जाजरकोटमा त उनी आफै पुगे पहिला उपचार गर्न निम्त, हो किन भन्नुहोस् त। त्यो बैङ्कमा 2 लाख 3 लाखबाट 4 लाख पैसा हुने बित्तिकै उहाँको हात चिलाइहाल्दो रहेछ। हेर्नुहोस्, गएर एटिएम घोटिहाल्ने, पैसा गर्ने, औषधि उपचार चाहिँ त औषधि सौषधि यताउति किन्यो, तराईतिर लागिहाल्यो। हेर्नुहोस्, झोला बोक्यो लागिहाल्यो। त्यो छ। बर्खामा पनि कुद्छन् उनी, हिउँदमा पनि कुद्छन्, जाडो पनि भन्दैनन्। उनको व्यक्तिगत कामको त म त प्रशंसकको भोको हो क्या हेर्नुहोस्। तर जुन शक्तिले उनलाई प्रयोग गरेका छ नि त्यो उनले नबुझेर त्यही लहरमा कुद्या देख्दा चाहिँ कहिले कहिले चाहिँ तपाईँ धिक्कारै लाग्छ, धिक्कार लाग्छ। हेर्नुहोस्, त्यो मैले शक्ति मलाई थाहा छ क्या मलाई, हेर्नुहोस् अब भन्न मिल्दैन अहिले। त्यो शक्ति जसले विद्यार्थी बेच्दैछ त्यो शक्तिले उनलाई प्रयोग गरेका छन्। त्यसले गर्दा
डाक्टर भीमरावलले एउटा तर्क गर्नुभएको छ नि, डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न, विश्वविद्यालय भाँड्न खोज्ने केसीको विरोध गर्नुपर्छ, स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर कुन शक्ति र स्वास्थ्यको यो स्वार्थको पृष्ठपोषण भन्नुभएको छ उहाँले।
हो त अब के भन्ने भन्नुहोस् त, बिचरा उनको त्यो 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 मनमा पाप त छैन है त्यो मान्छे। फेरि म चाहिँ यो चाहिँ पत्याउँदैन, मनमै पाप छ भनेर चाहिँ पत्याउँदैन। हेर्नुहोस्, मान्छे त्यसै अनसन बस्दैन 27 27 दिनसम्म, हामीले देखाएन 27 दिन, 19 दिन, 17 दिन, 13 दिन हो कि भन्नुहोस् त होइन। त्यो मनमा पाप चाहिँ छैन, तर उनलाई यस्तो प्रयोग गरिदियो त्यो एउटा समूहले होइन, त्यो करप्टेड समूहले, तर उनले त्यो बुझ्न नसकेको हो कि बुझेर बुचबुचाएको हो कि होइन, त्यो चाहिँ भन्न सकिन्न। तर एउटा कुरा चाहिँ के गर्नुपर्छ भन्दा निजी क्षेत्रले पनि है, काठमाडौँभित्र मात्रै होइन, काठमाडौँ बाहिर पनि मेडिकल कलेज खोल्छु भन्नुपर्छ क्या। यहाँ त के भने सबै काठमाडौँभित्र मात्रै भए, अनि त्यस पछाडि काठमाडौँ बाहिर लैजाऊ भने हो क्या गोविन्द केसीले पहिला, अनि पछि मेडिकल व्यवसायले तयार भए हो हामीलाई काठमाडौँभित्र 100 सयको देऊ होइन, अथवा 100-200 जनाको चाहिँ पढाउनको अनुमति देऊ, काठमाडौँ बाहिर हामी कर्णाली 20 जना पनि लान्छौँ राज्यले भने बमोजिम हाम्रै एउटा विङ्स बनाउँछौँ त्यहाँ शाखा होइन, सुदूरपश्चिम पनि लान्छौँ, जनजाति दलित कसलाई दिनुपर्ने हो, मधेसी कसलाई कोटा दिनुपर्ने हो, सबैलाई कोटा पनि दिन्छौँ। मेडिकल व्यवसायीले पनि भने हेर्नुहोस्, दुर्गा प्रसाईले त त्यस पछाडि काठमाडौँमा होइन म पूर्वाञ्चल लान्छु भनेर पूर्वाञ्चल लगायो। हेर्नुहोस्, यो देशको नि कहीँ पनि क्या न नियम कानुन सबै कुरा 100% मानेर चाहिँ मेडिकल कलेज खोलेको छ दुर्गा प्रसाई र सुनिल शर्माले। हेर्नुहोस्, विराटनगरमा एकजनाले चाहिँ तपाईँको चाहिँ झापामा हेर्नुहोस्, दमकमा। अरूले त के गरे भन्दा एमालेकै छ मनमोहनी भ्यालीभित्र रिङ रोडभित्र हेर्नुहोस् यसो गरे अरूले चाहिँ। तर अब बिस्तारै बिस्तारै के हुन थाल्यो भन्दा अब प्रहार हुन थाल्यो। हेर्नुहोस्, फेरि कस्तो रहेछ भन्दा मेडिकल कलेज भन्ने बित्तिकै, टिचिङ हस्पिटल भन्ने बित्तिकै कि त्यहाँ नेताको लगानी के भने विदेशी व्यापारीको लगानी, नेपालीको त यति लगानी हुँदो रहेछ हेर्नुहोस्। हो त्यस पछाडि चाहिँ अब यो सबै कुराहरू आकर्षित भएर चाहिँ गोविन्द केसी यो मारमा परे, बिचरा, म त बिचरा भन्छु उहाँलाई, मुनि मारमा परेका हुन्, 70 पनि लगभग कटे उनी। यो बुढेसकालमा मजाले रिटायर लाइफ एउटा राज्यले उनलाई एउटा घर बनाइदिएर होइन, स्याहार सुसारे सहित घर बनाइदिएर सबै गरेर उनलाई मन लाग्दाखेरि जाँगर चल्दाखेरि जाउन् उपचार गर्न पनि, त्यो पनि दिउँ, राज्यले पनि एउटा एम्बुलेन्स दिउँ, ल उपचार गरेर आउनुहोस् भनेर। किन भन्दा पेसा हो। अब हाम्रो पूर्व राष्ट्रपति डङराङ्ग मुढो लडे जस्तो लडेर बसेको ऊ पनि डाक्टर हो, हिँड्दैन चल्दैन हेर्नुहोस्, उल्टो चाहिँ राज्यको 6 वर्षमा 4 करोड खाइसकेछ हेर्नुहोस्। तैपनि गोविन्द केसीले त कमसेकम म उपचार गर्न जान्छु भनेर झोला बोकेर हिँड्छन्, त्यो गर्न दिउँ बरु उनलाई कमसेकम होइन, त्यो वातावरण चाहिँ मिलाइदिउँ हामीले। तर अब उनले यो अनसन बस्ने, फेरि जनतालाई लखेट्ने, युवा लखेट्ने, गोविन्द केसीको अनसनको परिणाम त यही देखियो नि। दुर्गा प्रसाईको 150 करोडको सामान कुहिएर बसेको छ अहिले, हो कि भन्नुहोस् त। विद्यार्थीहरू 150 अरब खर्च गरेर विदेशमा गएर पढ्न पर्यो, ए होइन। अनि हामीले के भन्ने भन्नुहोस् त। अनि भीमरालको पनि त्यस्तै आएछ, अरू अरू डाक्टरको पनि त्यस्तै त्यस्तै प्रतिक्रिया आएछ होइन। कसैले चाहिँ यो विदेशीको खेताला समेत भन्न भएको छ, म त यो त भन्दिनँ, यो त पाप लाग्छ हेर्नुहोस् होइन, यो सत्य छ कि सत्य छ। तर उनको त्यो उपलब्धि देखिएन। त्यसले गर्दाखेरि तपाईँले अब यो उमेरमा राम्रो जिन्दगी बिताएर बस्नुहोस्, यो अनसन बस्ने यहाँ उहाँ कुरातिर चाहिँ तपाईँ नलाग्नुहोस्, परिणाम देखिसक्यो।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।